मुस्ताङका स्याउ बगैँचामा व्यापारीहरूको चहलपहल बढेको छ। पोखरा, काठमाडौँ, धादिङ, चितवन, पर्वत, बागलुङ, म्याग्दी लगायतका ठाउँबाट आएका स्याउ व्यापारीको चहलपहल बढेको हो। स्याउ पाक्ने र टिप्ने याम सुरु नहुँदै व्यापारीले कृषकलाई अग्रिम पैसा बुझाएर बगैँचा नै खरिद गरिसकेका छन्। मुस्ताङका धेरैजसो कृषकहरूले स्याउ बिक्री गरेर पैसा पनि बुझिसकेका छन्।
सहर बजारबाट नै व्यापारीहरू आउने अनि व्यापारीहरूको चाहिँ पुरै सिँगै राम्रो गुणस्तरको स्याउ फेला पर्यो भने कोबाङदेखि लिएर टुप्चे, मार्फा, जोमसोम सबै ठाउँमा अहिले यो चाहिँ एउटा पुरै प्रतिस्पर्धात्मक रूपमा व्यापारीहरू आएर यसलाई किसानहरूले पाउनुपर्ने जुन मूल्य हो एउटा उचित मूल्य, केही हदसम्म उचित मूल्य पाएको छ र कहाँ ल्याएर बेच्ने कसो गर्ने भन्ने समस्याबाट मुक्ति भएको छ।
सडक सुविधाको पहुँचसँगै मुस्ताङको स्याउले सहज रूपमा बजार र कृषकले भने जस्तो भाउ पाएका छन्। एक दशक अघिसम्म डोको र खच्चर लगेर मुस्ताङ पुग्ने व्यापारीलाई फकाई फुलाई स्याउ बेच्नुपर्ने बाध्यता थियो। बजारमा पुग्दा स्याउको खरिद मूल्यभन्दा ढुवानी खर्च बढी हुने गर्थ्यो। मुस्ताङी स्याउको छुट्टै ख्याति र उच्च मागका कारण व्यापारीहरू पैसाको बिटो बोकेर किसानको बगैँचामै पुगेका हुन्। व्यापारीहरूका अनुसार रासायनिक मल र विषादीको प्रयोग नगरिएको चिसो र स्वच्छ वातावरणमा उत्पादित मुस्ताङको स्याउ स्वादिलो र रसिलो हुनाले ग्राहकले रुचाउने गरेका छन्।
मुस्ताङको मान्छेले कस्तो भने बाध्यता गरे, कस्तो भने अब पहिल्यै भुक्तानी गर्नुपर्छ, पहिल्यै अब स्याउ दिनु, अब त पैसा दिएन भने अब स्याउै दिन्न भन्ने कुरो गरेछ होइन। त्यही भएर हामी यस्तो अब बाध्यता परेर यस्तो व्यापारमा आएको। हामी अब नवलपरासी जिल्लाबाट आएको अनि कोही धादिङबाट आएको हजुर, त्यस्तै अब पहिल्यैदेखि हो।
किसानहरूले प्रति व्यक्ति वार्षिक न्यूनतम 1 लाख रुपियाँदेखि 70-80 लाख रुपियाँसम्मको स्याउ बिक्री गर्छन्। मुस्ताङको 667 हेक्टर जमिनमा गोल्डेन, डेलिसियस, रेड डेलिसियस र फुजी जातका स्याउ खेती भएको छ। कोबाङ, टुकुचे, मार्फा, जोमसोम, कागबेनी लगायतका गाविस स्याउ खेतीका लागि पकेट क्षेत्र हुन्। आकर्षक दाना र स्वादिलो भएकाले मुस्ताङको स्याउले विदेशमा समेत बजार पाउन थालेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ।
मुस्ताङको स्याउ चाहिँ धेरै प्रख्यात छ, विदेश अथवा नेपाल अथवा साह्रै प्रख्यात छ। यहाँको चाहिँ कलर पनि एकदम आकर्षक देखिने र स्वादमा चाहिँ एकदम प्रख्यात भएकोले सबैले यहाँको मुस्ताङको स्याउ भनेर चाहिँ रुचाइन्छ। र गाभा 71-72 चाहिँ 5000 मेट्रिक टन चाहिँ स्याउ उत्पादन भयो र यो 72-73 चाहिँ 5200 स्याउ उत्पादन हुने देखिएको छ। र गत वर्षको तुलनामा यस वर्ष स्याउको उत्पादन केही बढ्ने चाहिँ देखिएको छ।
आर्थिक वर्ष 2072-73मा 5000 मेट्रिक टन स्याउ उत्पादन भएको मुस्ताङमा यस वर्ष 5200 मेट्रिक टन उत्पादन हुने अनुमान गरिएको छ। सगरमाथा टेलिभिजनका लागि मुस्ताङबाट सन्तोष गौतमको रिपोर्ट।